नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईहरूलाई नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा विशेष जानकारी दिने गर्दछौँ। समय समयमा भने अन्य विषयवस्तुहरूलाई पनि नेपाल ताजामा पस्किरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी तपाईहरूलाई नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्म, नेपाली कलाकारहरूभन्दा बाहिरको जानकारी दिन गइरहेका छौँ। यद्यपि आज हामीले चर्चा गर्न लागेका व्यक्तिहरू अभिनयबाट भने टाढा छैनन्। केही म्युजिक भिडियो, केही टेलिसिरियलमा काम गरिसकेको जोडीको बारेमा नै तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ र आज हामीले कुराकानी गर्न लागेको विषय के हो भन्ने कुरा तपाईहरूले भिडियोको शीर्षक पढेर नै थाहा पाइसक्नु भएको छ। आज हामीले तपाईहरूलाई एक समय निकै चर्चामा रहेका निकै चर्चित जोडी बखत विष्ट र प्रतिभा चौधरीको बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। बखत विष्ट र प्रतिभा चौधरी अहिले एकअर्काबाट अलग भएर बसिरहेको भन्ने चर्चाहरू निकै चलिरहेको छ। यसको सत्यता के हो, उनीहरू किन अलग भएर बसिरहेका छन् भन्ने बारेमा तपाईहरूलाई जानकारी गराउनुभन्दा अगाडि उनीहरू बीच कसरी भेट भएको थियो, कसरी प्रेम अङ्कुराएको थियो, कसरी बिहे भएको थियो र उनीहरू काठमाडौँमा कसरी सङ्घर्ष गरेका थिए यसबारेमा थोरै जानकारी दिन गइरहेको छु। 2075 सालताका सामाजिक सञ्जालमा निरन्तर छाइरहेको जोडी हो कञ्चनपुरका बखत विष्ट र प्रतिभा चौधरी। उनीहरूको प्रेम गर्ने शैली अरूभन्दा फरक भएर सामाजिक सञ्जालमा उनीहरू छाइरहेका भने थिएनन्। शारीरिक हिसाबले अरू जोडीभन्दा उनीहरूको जोडी फरक भएका कारण सामाजिक सञ्जालमा उनीहरूको चर्चा निकै धेरै भइरहेको थियो। शारीरिक रूपमा बखत प्रतिभाभन्दा निकै होचा छन्। प्रतिभा बखतभन्दा निकै अग्ली र उचाइले उनीहरूको प्रेमलाई रत्तीभर छेकेको थिएन। बखतको उचाइ होचो होला, तर प्रतिभासँग गर्ने प्रेम उनको सधैँ अग्लो थियो। उनीहरूको निस्वार्थ प्रेम देखेर धेरैले भन्ने गर्थे, प्रेम त साँच्चै अन्धो हुँदो रहेछ। जब बखत र प्रतिभा सामाजिक सञ्जालमा चर्चाको केन्द्रमा रहे, उनीहरूलाई युट्युबमा अन्तर्वार्ता लिन र उनीहरूलाई अन्तर्वार्ता दिन भ्याइ नभ्याइ थियो। उनीहरू दिनमा नै एक दर्जन बढी अन्तर्वार्ताहरू दिन भ्याउँथे युट्युबमा। उनीहरूका अन्तर्वार्ताहरू पनि युट्युबमा लाखौँ पटक हेरिन्थे। दर्शकहरूले यो जोडीलाई निकै प्रेम गरेका थिए। यो जोडीलाई देखेर धेरैले भन्थे, प्रेम होस् त यस्तो। युट्युबमा अन्तर्वार्ताका लागि अत्याधिक माग हुन थालेपछि उनीहरूले अन्तर्वार्ता दिनका लागि आफ्नो रेट समेत तय गरेका थिए। उनीहरूले एउटा युट्युबमा अन्तर्वार्ता दिनका लागि 5000 बुझ्ने गरेका थिए र युट्युबरहरूले पनि उनीहरूलाई 5000 सहर्ष दिने गरेका थिए, किनकि उनीहरूको अन्तर्वार्ता लिएर युट्युबरहरूले लाखौँ कमाएका थिए। पछिल्लो समय भने उनीहरू अन्तर्वार्ताबाट हराए झैँ भएका छन्। उनीहरूका अन्तर्वार्ताहरू युट्युबमा नआएको धेरै नै भइसकेको छ। आखिर कसरी जुरेको थियो त बखत र प्रतिभाको भेट? जति बेला बखतले प्रतिभालाई भेटेका थिए त्यति बेला बखत 24 वर्षका थिए। त्यसबेला उनी काठमाडौँमा 11 कक्षामा पढ्दै थिए। त्यसबेला दिदीले मेरो देवरको बिहे छ आइज है भनेर उनलाई कञ्चनपुर बोलाएकी थिइन्। उनी दिदीको देवरको बिहेका लागि भन्दै काठमाडौँबाट हुइँकिँदै कञ्चनपुर पुगे र 19 वर्षीय प्रतिभा छिमेकी बिहेको रमझममा नाच्न आइपुगेकी थिइन्। कम्मर मर्काइरहेका बेला बखतले प्रतिभालाई सँगै नाच्न हात ताने। उनी पनि राजी भइन्। दुवैजना राति अबेरसम्म नाचे। नाच्दा नाच्दै बखतको मनमा प्रतिभा बसिसकेकी थिइन्। छुट्टिने बेलामा प्रतिभाको मोबाइल नम्बर मागे बखतले। प्रतिभाले पनि लजाउँदै नम्बर दिइन्। त्यसै रातबाट उनीहरूबीच कुराकानी सुरु हुन थालेको थियो। दुवैको मनमा प्रेमको आगो यहीँबाट सल्कियो र एक हप्तामा उनीहरू गहिरो प्रेममा डुबे। फोनमा कुराकानी भइरहँदा बखत काठमाडौँ आइसकेका थिए। प्रतिभासँग माया गाढा हुन थालेपछि उनी प्रतिभालाई भेट्न काठमाडौँबाट कञ्चनपुर पुगे र प्रतिभालाई लिएर टाप कसे, अर्थात् उनीहरूले गुपचुप रूपमा प्रेम विवाह गरे परिवारको अनुमति बिनै। प्रेम सुरु भएको 2 हप्तामा नै उनीहरूले विवाह गरेका थिए। मोबाइलबाटै 2 हप्तामा प्रेम गाढा भएपछि विवाह गरेका बखत र प्रतिभा त्यसपछि काठमाडौँ आइपुगे। कञ्चनपुरको एक स्कुलमा एसएलसीको तयारी गर्दै गर्दा बखतको मायाजालमा परेकी प्रतिभाको पढाइ पनि छुट्यो। प्रतिभाका अनुसार बखतले नै विवाह गर्न हतार गरेका थिए। उनी अलि पछि विवाह गर्ने मुडमा थिइन्। भोलि भनेको के हो के हो भनेर बखतले मानेनन्। प्रतिभाले पनि बखतका लागि पढाइको चिन्ता नगरी बखतको श्रीमती बनिन्। काठमाडौँ आएपछि पेट पाल्नै पर्यो। बखतको एउटा ज्यान दुईटा भयो, खर्च बढ्ने नै भयो। 2 हप्ताको प्रेम विवाहमा परिणत भएपछि उनीहरूले काठमाडौँमा पेट पार्नका लागि डान्स बारमा काम गर्न थाले। तीनकुनेमा रहेको एउटा डान्स रेस्टुरेन्टमा डान्सरको रूपमा बखतले काम गर्न थाले भने प्रतिभाले त्यही रेस्टुरेन्टमा वेटरको काम गरिन्। दुवै काममा व्यस्त थिए। डान्स रेस्टुरेन्ट दिउँसो पनि खोल्थ्यो। प्रतिभा दिउँसो पनि काम गर्थिन्, बखतको काम बेलुका। एक दिन उनी श्रीमतीलाई भेट्न दिउँसै पुगे। रेस्टुरेन्टमा आएका एकजनालाई उनीहरूको जोडी गजब लागेछ। दुवैको अन्तर्वार्ता लिए। युट्युबमा अन्तर्वार्ता आएपछि उनीहरूको डिमान्ड निकै बढ्यो। उनीहरूलाई अन्तर्वार्ता लिन युट्युब च्यानलको लाइन नै लाग्यो। उनीहरूले दैनिक 8-10 वटा अन्तर्वार्ताहरू दिन भ्याउँथे। दुवै भाइरल भएपछि कामको पनि कमी भएन। युट्युबमा भाइरल भएपछि उनीहरूलाई म्युजिक भिडियोको अफर आउन थाले। उनीहरूले एक दर्जन बढी म्युजिक भिडियो त्यही भाइरल ताका नै गरे। मेरी बासै जस्ता टेलिसिरियलमा पनि उनीहरूले अभिनय गरिसकेका छन्। उनीहरूले म्युजिक भिडियो, टेलिसिरियल लगायतबाट राम्रै आम्दानी गर्न थाले। युट्युबमा अन्तर्वार्ता दिँदा पनि उनीहरूले राम्रै पैसा लिने गरेका थिए। यसले उनीहरूको दैनिक खर्च राम्रैसँग चलिरहेको थियो। तर बिस्तारै युट्युबरहरूले पनि अन्तर्वार्ता लिन आउन छाडेपछि र युट्युबलाई अन्तर्वार्ता दिन, म्युजिक भिडियोमा काम गर्न, टेलिसिरियल लगायतमा काम गर्नका लागि समय छुट्याउनु पर्ने भएका कारण गरिरहेको काम छोड्न उनीहरूले बाध्य भए। तर जब उनीहरूलाई युट्युबरहरूले पनि पछ्याउन छाडे, म्युजिक भिडियोबाट पनि अफर हुन छाड्यो, त्यसपछि उनीहरू पूर्ण रूपमा बेरोजगार भएका थिए। उनीहरूलाई काठमाडौँमा कोठा भाडा तिर्न समेत समस्या भएको थियो। त्यही बेला लकडाउन भयो कोरोनाका कारण। यसपछि त झन् दुवै पूर्ण रूपमा नै बेरोजगार भए। कोठाको भाडा तिर्न समेत उनीहरूमा पैसा भएन। यसपछि उनीहरू बखतको जन्मघर कञ्चनपुर पुगे। लकडाउनमा रोजगारी गुमेपछि प्रतिभालाई लिएर बखत जन्मघर कञ्चनपुर पुगेका थिए। काठमाडौँबाट गाउँ पुगेको यो जोडीको सम्बन्ध त्यस बेलासम्म राम्रै चलेको थियो। एक दिन प्रतिभाले आमा बिरामी भएका कारण माइत जाने इच्छा व्यक्त गरिन्। बखतले आमाको केयर गर्नु भन्दै प्रतिभालाई माइत जान अनुमति दिए। यसपछि बखत र प्रतिभाको प्रेममा दरार आयो। उनीहरूको सम्बन्ध यति बेला दुई किनारको स्थितिमा पुगेको छ। अर्थात् यो भनौँ उनीहरू छुट्टिएर बस्न थालिसकेका छन्। प्रतिभा माइत गएपछि उनले बखतसँग कुराकानी गर्न र भेट्न छाडेको बखतले अहिले विभिन्न युट्युब च्यानलहरूमा रुँदै भनिरहेका छन्। बखतले आफूलाई प्रतिभाले छाडेर गएको भन्दै युट्युबमा अहिले रुँदै अन्तर्वार्ता दिइरहेका छन्। केही वर्ष अगाडि युट्युबरहरूले बखत र प्रतिभालाई पर्याप्त स्पेस दिएका थिए। उनीहरूको प्रेमले धेरैलाई लोभ्याएको थियो। शारीरिक रूपमा निकै होचा बखत र उनीभन्दा अग्ली प्रतिभाको प्रेमलाई धेरैले आदर्श मान्ने गरेका थिए। तर अहिले बखत युट्युबमा प्रतिभाले आफूलाई छाडेको भन्दै रोइरहेका छन्। आफू होचो भएको, गरिब भएका कारण प्रतिभाले आफूलाई छोडेको हुन सक्ने बखतको भनाइ छ। तर बखतको एकतर्फी कुरा सुनेर प्रतिभामाथि गाली गलोच र अनेक थरी प्रश्न उठ्न थालेका छन्, जुन पटक्कै राम्रो होइन। यो मामलामा दुवैतर्फको कुरा सुन्न आवश्यक छ। बखतले जुन जुन आरोप प्रतिभामाथि लगाइरहेका छन्, के त्यो सत्य हो? यसबारेमा प्रतिभाले पनि मुख खोल्न आवश्यक छ। युट्युबरहरूले अब प्रतिभालाई खोजी गरेर उनका भनाइहरू पनि सार्वजनिक गर्न आवश्यक देखिएको छ, किनकि यो मामलामा धेरैले जान्न चाहिरहेका छन्। बखतलाई छाड्नुको कारण के थियो, प्रतिभाको भनाइ जान्न धेरैले चाहिरहेको अवस्था छ। 100 भन्दा बढी युट्युबरहरूमा अन्तर्वार्ता दिएका बखत र प्रतिभालाई धेरैले चिन्ने गरेका छन्। उनीहरूले राम्रो फ्यान कमाएका छन्। उनीहरूको जोडी सधैँ अमर रहोस्, उनीहरूको जोडी सधैँ यस्तै प्रेमिल रहोस् भनेर धेरै दर्शकहरूले कामना गरेका थिए। तर यति बेला बखत र प्रतिभाको जोडी टुटेको छ। उनीहरू एकअर्काबाट अलग भएका छन्। उनीहरूको विवाह सङ्कटमा परेको छ। यति बेला बखत आफूलाई प्रतिभाले छाडेको भन्दै युट्युबमा रोइरहँदा उनीहरूलाई मन पराउने धेरै दर्शकको मन अमिलो भएको छ। भेट गरेको 2 हप्तामा प्रेम र विवाह गरेको 2 वर्षमा अलग भएका बखत र प्रतिभाको मिलनको सबैले कामना गरिरहेका छन्। नेपाल ताजाको टिम पनि बखत र प्रतिभाको मिलन होस् यही कामना गर्दछ। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।